सो हुन्छ नि लाइफमा चाहिँ मान्छेले यति ठक्कर खान्छ, यति पीडा, यति सफरिङ, जहाँ जहाँ अरूलाई मद्दत गर्न खोज्यो, जहाँ जहाँ अरूलाई सहयोग गर्न खोज्यो, जहाँ जहाँ एउटा आफ्नो मानवता एउटा हुन्छ नि, एउटा आफ्नो एउटा धर्म देखायो, त्यहाँ त्यहाँ मान्छेले पीडा पायो कि। अनि त्यसले गर्दाखेरि मान्छेलाई के लाग्छ त भन्दाखेरि यो जमानामा सोझो बनेर काम छैन, कसैलाई सहयोग गर्नु हैन, कसैमाथि मानवता देखाउनु, अब यो जमानामा यसको काम रहेनछ। अनि मान्छेले धेरै मान्छेलाई विश्वास गरेर धेरैचोटि ठक्कर खाइसकेका हुन्छ कि, एकदमै पीडा भोगिसकेका हुन्छ। मान्छेलाई विश्वास गर्दा गर्दा मान्छेले विश्वासघात धेरै पटक भोगिरहेको हुन्छ। अनि मान्छे यस्तो अवस्थामा पुग्छ कि ओहो, अब यो मान्छे भन्ने प्रजातिलाई अब चाहिँ विश्वास गर्न सकिँदैन है। कसैले साँच्चीकै सहयोग माग्ला अथवा साँच्चीकै केही गर्दै होला, सरी प्लिज ल, I'm sorry होला, तपाईँले साँचो नै बोल्नु भएको होला, तर तपाईँलाई त अब म विश्वास गर्न सक्दिनँ, किनकि मेरो लाइफमा यस्तोसम्म इभेन्ट भेटिएको छ र मैले यस्तोसम्म सिचुएसनहरू फेस गरेको छु कि अब म मान्छेलाई नै विश्वास गर्न नसक्ने अवस्थामा पुगिसकेँ कि भने सो तपाईँ चाहिँ माफ गर्नुहोला। हुन त तपाईँले सही नै भन्नुभएको होला, तर विश्वास गर्न चाहिँ मैले सकिनँ, किनकि मैले चाहिँ मान्छेहरूबाट यति धेरै ठक्कर खाइसकेँ कि अब मान्छेलाई विश्वास गर्ने सक्ने एउटा इमोसनल स्टेट र त्यो पोजिसनमा छैन कि म। So I cannot believe anyone के अब चाहिँ। सो त्यस्तो सिचुएसन हुँदो रहेछ कि लाइफमा चाहिँ।